Hello everyone, good morning, नमस्ते सेवारो। म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। अहिले चाहिँ म खाना खाएर भिडियो सुरु गर्दैछु, लिँदैछु। म त कुदेको कुदे बिहेमा अब फेरि जानुपर्ने छ। आज पनि बिहेमा जानुपर्ने छ। आज चाहिँ पाहुना निम्तो छ, जिरी खिम्ती जानुपर्ने। अनि म चाहिँ यहाँ खानासाना खाएर हतार हतार, बुवा नि आउनुभएको थियो, खानासाना दिएर। अब भाँडा भने एक भारी छन् मेरो, फेरि भाँडा थोडा छैनन्, यहाँ छन्, एक भारी नै छन्, त्यहाँ राखेको छु। अनि त्यहाँदेखि सफा गरेर हतार हतार फेरि अहिले जानुपर्ने। अनि यहाँ अब कोसेली नै लानु पर्यो। यहाँ कोसेली चाहिँ अन्डा उसिन्नु लागेको छु। अब यो अन्डा उसिन्ने नै राख्छु। यहाँ राखी राखेर म चाहिँ के गर्नु पर्यो, भाँडा मस्काउनु पर्ने हुन्छ। अनि भाँडा मस्काउँछु। अचार यो लिएर जान्छु मैले। त्यहाँ रक्सी चाहिँ रेडी भएको छ, रक्सीहरू त्यहाँ छ। अनि अब म हतार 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 भाँडा मस्काएर रेडी भएर फेरि जानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोला, च्यानललाई अनि लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला भन्दै म चाहिँ अब भाँडा माझ्न जान्छु। यो अन्डा चाहिँ यहाँ बसाइराख्नुपर्छ, यसले चाहिँ आफै सिटी लाग्छ। म चाहिँ अन्डा चाहिँ गर्छु, सिटी लाउँछु। एक सिटी लाग्यो भने पाकिहाल्छ। अनि अब यसलाई एक सिटी लाएर, एक सिटी लागुन्जेलमा म भाँडा माझिसक्छु। भाँडा माझिसक्छु। अब म भाँडा माझ्न गएको। अब चाहिँ रेडी भएर निस्केको। हेलो, बुढो पनि आज चाहिँ बिहेमा जाने, बुढाबुढी आज चाहिँ बिहेमा जान लागेको, भान्जीको बिहे छ मैले जिरखिम्ती। अब चाहिँ हामी निस्केको। त्यो छोरी नि अघि आउनु भएको छ। अब चाहिँ हामी निस्केको। हेलो, हेलो, ल उपरकुटी मैले सबलाई देखाएँ ल। हामी चाहिँ निस्केको, तर घाम यति लागेछ त्यहाँ उपरको टिला रोस्नु। हेलो, बिहेमा हिँडेको। पछि पछि मेरो बिहेमा दिन्छौ? बिहे हिँडेको नि भाउजू जिरीखिम्तीमा। हेलो, हेलो छोरी, यहाँ छोरी हुनुहुन्छ। म यहाँ छु, मेरो गाडी आइपुग्यो, मेरो प्राइभेट गाडी आइपुग्यो ल। हामी चाहिँ आइपुगेको, आइपुगेर नै हामीले सामान राखेर चाहिँ अहिले चाहिँ यहाँ हामी खाजा खानुको लागि यहाँ तोङबा हाम्रो लाग्यो।
यता हेर्नु।
तोङबा।
यहाँ छ।
तोङबा त्यहाँ छ। होइन, हामीले त्यहाँ अलिकति साइड लगाएको हो, अलिकति त्यहाँनिर राखेको।
एकछिनमा खाने।
अनि यता दिदीहरू पनि छ। दिदी हेलो। ल हामी, तपाईँहरू तोङबा खानुहुन्न? खाइसक्नु भएको? आज चाहिँ अब हामी यहाँ ल सबैले देखाएँ ल।
खाएँ ल।
यहाँ किचनमा चाहिँ सबैले देखाएँ।
एउटा ल भनेछ नि।
अब हामी चाहिँ अघि तोङबा खाएँ, तोङबाले मात्छ भनेर अब यो खानुपर्ने हुन्छ, यो चिसो यो चाहिँ। के खाने अरे छोरी? के मात्र?
म अन्डा मात्रै खान्छु।
यस्तो हुनुहुन्छ। अनि अरू चाहिँ नखाने अरे। यो अन्डा आयो भने ए अन्डा चाहिँ खान्छु भन्दै हुनुहुन्छ।
अन्डा होइन।
खानु खानु दिदी अन्डा। अन्डा मनपर्छ अरे यता चाहिँ धेरै। दिदीलाई मन पर्दैन अन्डा? खानु खानु दिदी अन्डा तपाईँ पनि।
बहिनी हेलो हेलो भन्नु खाएँ। म चाहिँ बार्दलीबाट भिडियो लिँदैछु। यहाँ चाहिँ यो तोरण सोरण टाँगेर त्यहाँ तल चाहिँ के गर्दै हुनुहुन्छ, धुवाँ आइरहेछ, पकाउँदै हुन्छ। त्यहाँ तल लेख्ने यताउति होला। अनि यहाँ चाहिँ फुलहरू, दिदीहरूको फुलै फुल फुलै फुल फुलै फुल छ। पारीतिर घाम लागिरहेछ, आज चाहिँ पानी परेको छैन। यहाँ दिदीहरूकोमा चाहिँ आएको दिदी हुनुहुन्न, हामी चाहिँ कोठामा चाहिँ टिका लाउने कार्यक्रम सुरु भएछ। लोकन्दी लोकन्दी चिन्नै नसकिने लोकन्दी छन्। त्यही त हो, म कम्ती डर लाग्यो त आज।
हाँसेको हाँसै
अबै।
एकछिन कल्पनाको।
अब चाहिँ हामी यता छिरेको। ए।
कस्तो बुलाकी लगाएको त अहिलेको समयमा। मेरो भाउजू पो हराइगयो होला हो। अनि त्यहीमा हराइगयो होला। ओइ त ओइ काइली, त मरेको छैन श्रेष्ठ हो। ओइ काइली, जाउँ ल संसारी सब। अनि जाउँ न।
चेलीहरूले थाम्ने हो नि त, यो चेली नै होला।
चाहिँ माल दिदीको पालो आयो।
जिन्दगी राम्ररी बिताउनु।
आइन्द्र नसुत्दै फेरि भन्न थाल्नुहुन्छ त म।
ल्याउनु गएको छ ल बजार। पाउने भनेर भन्नु।
राम्रो आशिष दिनु है बुढापाकाले त, अब उहाँहरूले जान्दैन। छोरी चेली भान्जा भान्जीहरूलाई, ज्वाइँ चेलाहरूलाई।
यता पनि भन्दाखेरि
लोकन्तीले फेरि चित्त दुखाउँछ यता।
हेरेको हेरेको गर्छ। तँ जान उता छिटो।
अब लोकन्तीको नि अब मङ्सिरमा चाहिँ, आउँदो मङ्सिरमा चाहिँ बिहे खानुपर्छ है।
फेरि बिहे खानुपर्छ। अनि आज कुदेर
सिर्जना भान्जीलाई दिनु न दिदी पहिला। ज्वाइँलाई दिनु उता।
यता दिनु नि पहिला। यता ज्वाइँलाई।
अनि ज्वाइँलाई। अनि पर पनि फेरि।
यता
लोकन्दीकोमा त अलिक कस्तो पो आउनु आँट्यो कि के हो?
गुराँसलाई हौ।
होइन, उसकोमा त निलो आइपुग्नु आँट्यो जस्तो छ गुराँसकोमा। निलो पैसा आउनु आँट्यो। तर गनै त्यहाँ, गनै त्यहाँ कति छ नि?
सक्यो दिदी, अब भयो बोक्से।
सक्नु पैसा दिनुभएको छैन लोकन्दीलाई। हेर्दैछ उयोले, हेर्नु न।
गुराँसलाई दिनु न।
यहीँ छ त हो हातमा नै।
हाम्रो दिदीले धेरै पैसा जान्छ भनेर गनेको गने हेर्दै हुनुहुन्छ आज दिदी।
भनेपछि त तँलाई त डबल त्रिपल आउनु आँट्यो थियो निलो पैसा।
यसलाई नि आँसु अलिक राम्रो देश हुन्छ छिटै तँलाई नि यसो।
म गन्दै ल्याएको थिएँ।
ज्वाइँलाई पनि
लु काल दाजुको पालो आयो।
पैसा त्यतिकै जेबमा गर्थ्यो।
दिइसक्नु भयो त भयो दिदी, अब भयो।
घरमा ज्यादा नबाज्नु, फेरि फाइट खेलेर फेरि भोलि पर्सि नगर्नु है।
हाँसेर त्यहाँ मुन्द्री झर्छ।
ज्वरो त।
त्यो यो हाम्रो छोरीको फेरि यस अर्को मङ्सिर कि अर्को मङ्सिर, दुई मङ्सिर नलाइदिनु ल छोरी।
यही
मङ्सिरमा चाहिँ मङ्सिरमा है।
सक्नु भएन। ल अब यहाँ दाजुले हजुर।
दुईटा त नआउला फेरि दुईटा भयो भने।
नानी हो कहाँ?
82 मङ्सिर नकट्ने हाम्रो छोरीलाई।
खै कसले पो बोकिरहेको थियो हाम्रो?
अनि त्यत्रो मस्ती गर्दा त बेहुली नि भेट्नु पर्ने त।
ए निप्दैन निप्दैन।
दादाले डुब्नु आँटेको।
अँ एकछिनमा अलिक लगाइसकुन् अनि।
ए मामु ल सेवा। फेरि मामु माउली दिएको
माथि म त
हामीले ज्वाइँ हुने हो कि लोकन्दी पनि?
मामली आम्बुङ्गेहरूको पालो हुँदैछ है, आम्बुङ्गेहरूको।
काका त कस्तो छिटो। मामलीहरूको पालो।
मामलीहरूको पालो आएछ।
भर्खरै हुँदैछ त हाम्रो त।
ल मामली टाउको मात्रै देखाउनु भयो।
मामली लाउँदैछन्।
ल पनि भन्दैन हौ यो, कस्तो खालको डराउँदैछ कि के हो?
कसले?
ध्यानै पैसा।
काका त साह्रो छिटो हुनुहुन्छ।
हजुर।
काका साह्रो छिटो
अनि
खानेकुरा मिलाएर खानु, ज्वाइँलाई भन्नु है, ज्वाइँ
अलिकति म जतिकै मोटो भएपछि
खानेकुरा अलिक राम्रो खानु नगरिकन।
मामाहरूको आशिक लाग्नै पर्यो काकाहरूको आशिक।
मामा जतिकै नमोटाउनु काका।
घाँटी नै हराइसक्यो।
काम दिने आशिष।
लाउनु भएको काकीहरूले? अँ, लगाइदिइसकेको।
खै झोला यता बोकाएर हैरान।
हुन्छ हुन्छ, हैरान हुँदैन। मेरो पछाडि त त्यही छैन छोरी। ए अँ, त्यही होस्, मेरो त गर्मी हुन्छ।
बरको त यस्तो गर्नु पर्यो।
गुराँसलाई त उसको बेमा धेरै दिनु पऱ्यो पैसा अहिले छैन त। तेरो बेमा चाहिँ पछि 500 दिनु पर्यो।
त्यही आशले थापेको के हो यसले त्यति भएन।
छोरी के आएन अरे धन्न? रातो? रातोदेखि डर लाग्छ? डेन्जर हो नि त रातो त।
हेलो, म यहाँ मुनिबाट।
हेलो भान्जी, हेलो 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 गरिदिनु ल। हेलो बुहारी, हेलो। मेरो यता जेठी बुहारी।
युट्युबमा।
हेलो दिदी, सन्चै हुनुहुन्छ नि?
जेठानी।
हेलो दिदी। दिदी त जस्ता त्यस्तै मैले उहिले उहिले देखिदेखि। दुखे दुखे हुनुहुन्छ? के दुख हो? दिदीलाई, दिदी त उहिले मैले भेट्दा जस्ता तस्तै नि, कहिले बुढी हुनु भएन नि। ल अब हाम्रो पालो सक्यो। अब हामी चाहिँ के गर्छौँ, खानुमा जानुपर्छ होला, अनि घर जानुपर्छ होला। खानुमा जानु छिटो छिटो भयो, धर्म गर्दैछु है म त। ल लाउनु है। अहिले चाहिँ यहाँ टिका टालो लगाइदिने कार्यक्रम हामीले चाहिँ सकाएर चाहिँ मामालाई यताउतिको यहाँ फोटो सेसन हुँदैछ, फोटो खिच्दैछौँ। अनि यहाँ फोटो सबै त्यहाँ छोरा, दिदी दिदी दिदी, ज्वाइँ, भान्जी, दिदी दिदी, छोरी, त्यहाँ दाजु, यता नि भान्जी, सबै आम्बुङ्गे टोलीहरू मात्रै।
हुन्छ होला, अब उठेको छ।
यहाँ बोही पनि लेखिसक्नु आँट्यौँ हामी चाहिँ यहाँ। अरू चाहिँ कहाँ छन् थाहा छैन। हामीले चाहिँ अब बोही लेखेर यहाँबाट अब हामी खान जान आँटेको। यहाँ दिदीको पालो आउँदैछ। मैले र छोरीले चाहिँ लेखिसक्यौँ।
उहरू पनि लेख्नुहुन्छ र
हाम्रो चाहिँ अब चाहिँ खाना आइसक्यो। यहाँ खाना अब चाहिँ खाना खाएर चाहिँ अब लाग्नुपर्ने हुन्छ। राँगाको मासु खानुपर्छ। ला चम्ची ल्याइदिनु। ल ल ल ल, हात खुट्टा सबै। मलाई एउटा चम्ची पनि पो दिनुपर्छ कि केले खानुपर्ने? हातै नधोई आइए त सर, खुरुखुर हातै नधोई आइए त यहाँ खाना त। ल, गाउँको जस्तो याद आयो यस्तो सुप लगाएर खानु पाउँदा। बेल्चा यता दुईटा। हात त छ तर हात भएर के गर्नु, नधोई आइयो। त्यही भएर त्यहाँ दिदी बुहारीहरू नानी बसिराख्नु भएको छ यहाँ। सरी। ए हुन्छ हुन्छ, ल चोखो चोखो चोखो। ए ल अब अनि मासु खानुपर्छ नि बिहेमा आएर। यहीँ खानु न, लानु न, निकाल्नु न, खाऊँ न, यहीँ पुग्छ हामीलाई। ए हो र? ल खाना खायौँ अब।
एकदम सब्जी छ।
पिरो हालेको छ होला। मिठो गाउँको जस्तो बजारमा भए पनि रस लाएर खानु। यस्तो मात्र आउँदो रहेछ,
ए होइन,
ब्लर आउने क्या आज साह्रै मेरो क्यामेरा के भएर ब्लर आइरहेछ। हामी चाहिँ खानासाना खाएर चाहिँ यहाँ माथि एकछिन टोइलेट आएको, टोइलेट गरेर चाहिँ हामी यहाँ एकछिन भिडियो लिउँ भनेर यहाँबाट जिरीखिम्ती बजारको भिडियो लिउँ भनेको त।
साडी नमिलेर आउँछ छेउमा हेर्न त।
र त्यहाँनिर मन्दिर छ। अनि यहाँको टिन चाहिँ सबै के भन्छ यी यस्तो सबै रातो भएको खिया लागेर पुरानो भइसकेको छ। मौसम चाहिँ आज राम्रो भएको छ, मन्द मन्द घाम लागिरहेछ।
कतिखेर आएको हो बुहारी?
नानी यसरी शर्मिला हौ, यसरी मलाई मेरो फुल जिउ देखाउ ल। आज मेरो आजको ड्रेस कस्तो आयो?
खोल्नु यसरी त फुल हुँदैन।
ओइ भिडियो हो, भिडियो तेर्सोबाट मात्र हुन्छ युट्युबबाट।
खै त फुपू,
अलिक डाउन पार्नु त क्यामेरा, देख्यो
खै निस्किँदैन तपाईँको,
कहाँपट्टि राम्रो अलि आयो?
आधी आधी निस्किन्छ, खुट्टा निस्किँदैन।
हुन्छ,
होइन, यहाँ अन गर्नु।
अनै छ त्यो भिडियो भइरहेछ।
ए अनै छ। ए ल ल ल,
आजको मेरो आउटफिट
यता भन्दा नि यता राम्रो देखिन्छ। ल
यहाँ आएर चाहिँ भिडियो लिँदैछु।
ल
म आज राम्री भएको दिन।
ल, राम्री भएको दिन।
खै यता छोरी राम्री भएको।
यहाँ त कालो निस्किन्छ।
यतापट्टि आउनुहोस् त,
छोरी राम्री भएको मेरो
छोरी राम्री यहाँ। ल
युट्युबमा कहाँ कहाँ देखिन्छु है।
ज्वाइँलाई नि उता, ज्वाइँलाई नि उता देखाउनु पर्छ। ल यहाँ छोरी, त्यहाँ दिदीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। माल दिदीले पुरै गोप्टो लाएर खिचिदिँदै हुनुहुन्छ
भएको निकालिदिएको
पुरै। यता दिदी चाहिँ पोजमा हुनुहुन्छ। ल अब घर जाने बेलामा हामी चाहिँ यहाँ पेट्रोल लाउनु आँटेको छौँ।
राम्रो निस्किन्छ यहाँ।
अब पेट्रोल खाएर चाहिँ हामी घर जाने, यहाँ बिदा हुने बेला
लाएर हौ, खाएर
खाएर होइन, लाएर होइन, ए लाएर चाहिँ अब यहाँ दिदी हुनुहुन्छ। अब हामी समयमै दिदी लु ठोकम शेष। यता नखाने मान्छे पनि लु
म चाहिँ के हो, बाउनी।
चेस गरेर राख्नु हुँदैन दिदी।
खै खाएको पनि
ल दिदी
ल ल,
मिठो भयो दिदी, माया गर्नुभयो त
म बनाइदिन्छु यता, म भिडियो बनाइदिन्छु, यता ल्याउनु।
दिदी? खानुभयो? चेस गरेर राख्नु हुँदैन है, खाइहाल्नुपर्छ।
लु म बनाइदिन्छु। ल
भिडियो छ अनि अलरेडी।
लु, यहाँनिर चाहिँ के अरे कान्छी माइजू, माइली छ्यामा, अनि यता के भन्नु छ्यामा
भान्जीको बिमार कान्छी माइजू भएर यति चाहिँ खानुपर्ने भयो।
छ्यामा
सबै। म पो बोल्ने।
यता उहाँ बेहुलीको फुपू,
यता बेहुलीको फुपू छ्यामा,
आउनु त यहाँ, यहाँ हामीलाई देखाउ त शर्मिला।
तर अलिक अँधेरो भयो। लु
आमा छोरी,
आमा छोरी।
हाम्रो कल्पना के अरे बुहारीकोमा युट्युबमा गएर के भन्छ सब्सक्राइब गरिदिनु, अनि कमेन्ट गरिदिनु, लाइक गरिदिनु होला, फलो गरिदिनु होला।
ल ल ल,
यति चाहिँ भन्ने मैले दिदीले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ, मलाई थाहा छ राम्ररी, खुसी लाग्छ। अब हामी
एकचोटि केमा चाहिँ डढेको भात देखाएको चाहिँ देखेको थियो।
त्यो हेरिरहेको भन्ने मात्रै देखिन्छ कि
नानीले डढाएको त्यो फेरि डेली हेर्ने भने मैले उलाएपछि भिडियो टुङ्गै आइहाल्छ नि तपाईँहरूकोमा नोटिफिकेसन।
नानीले अनुष्काले होला नि। ल बाहिर पनि खिचिदिउँ।
खिच्नु खिच्नु, बोल्दै लिनु है लु तपाईँले।
ल म त ल बेहुलाको मा काकीको युट्युब च्यानल। अब जाने। ल ल ल ल, कान्छा काकाको नि खिचिदिएर आयो। के अरे?
मुनि गएन।
के अरे, काकालाई पनि लानु अरे हौ, एक्लै हुनुहुन्छ। ए, गाडी छैन अरे।
कान्छालाई? ए, लु जाने अरे, अन्त के गर्ने भनेर नि।
आँटिहाल्छन् छेउछेउमा दुईजना, होइन?
अनि एकजना त बाहिर नै त राख्छ नि त। मलाई त नखिचाइ शर्मिला।
बेहुलीको दिदी तोङबासँग।
अनि नर्भस जानुभएछ?
अघि जानु।
ए। हामी चाहिँ चोकमा निस्किसकेको, अब बिहेबाट चाहिँ बिदाई भएर अब हामी चाहिँ यहाँबाट चाहिँ टेम्पो चढेर जानुपर्ने हुन्छ। सर यहाँ परबाट टेम्पो आउँदै रहेछ। दिदीहरू चाहिँ त्यहाँ पर हुनुहुन्छ, त्यही भएर दिदीहरूलाई पर्खिरहेको छौँ। ल, हेलो, ल, बाई बाई। यहाँ दिदीहरू चाहिँ यहाँ पर आउँदै हुनुहुन्छ, के भएछ कुनि। यो चाहिँ जिरीखिम्ती बजार हो। मैले पहिला नै देखाएको थिएँ, मेरो पहिलाको भिडियो हेर्नुभएको थियो भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। यहाँ दुईजना दिदीहरूको के यहाँ आउँदै हुनुहुन्छ दिदीहरू। के भयो दिदी? के भयो? रक्सी पोख्यो? तल गएर खामै भनेको त। थुक्का खतम भएछ होइन? ल जाऊँ अब। यहाँ बरालबाट नानीहरूलाई मोमो लगिदिनु पर्यो भनेर नि। यहाँ नानीहरूलाई चाहिँ भदैनी र नानीलाई चाहिँ मोमो पनि लगिदिएर जाऊँ भनेर म चाहिँ यहाँ अब यता जाने बराल मोमो रेस्टुरेन्टमा जाने। दिदी, यहाँ नानीहरूले खा। हामी चाहिँ अहिले बराल मोमो पसल, रेस्टुरेन्ट पसल भन्दा पनि आइसकेको छौँ। नानीहरूले मोमो खाजा लगिदिनु पर्यो भनेर म चाहिँ पहिला पनि यहाँ आएर मोमो खाएको छु। यहाँको मोमो चाहिँ एकदम मिठो हुन्छ, त्यही भएर फेरि यहाँ नानीहरूलाई मोमो लानुको लागि यहाँ आयौँ। छोरी र म चाहिँ यहाँ दुईजनाले चाहिँ मोमो लिएर जाने। यता साउनी हुनुहुन्छ होइन? दिदीलाई पनि देखाएँ ल, आमालाई पनि देखाएँ। अब चाहिँ हामी यहाँबाट मोमो चार प्लेट लगेर जान्छौँ, सरर म्याङलुङ गएर नानीहरूलाई दिन्छौँ, अनि नानीहरू पनि खुसी हुने। हामी चाहिँ चोकमा आएर बेसमारी फोटो खिच्दा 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 गरेर, होइन दिदी, फोटो खिच्यौँ होइन?
फर्किन लागेको।
फर्किन लागेको अब चाहिँ। अनि हामीलाई फोटो खिचिदिने मान्छे देखाउँछु ल तपाईँलाई। सब्सक्राइब गर्नु न मेरो च्यानललाई ल। यहाँ हुनुहुन्छ, लुक्दै नलुक्नुहोस् न तपाईँ, क्यामेरा आउनु न। हेलो गरिदिनुहोस् न एकचोटि। ल, धन्यवाद। उहाँले चाहिँ हामीलाई फोटो नि खिचिदिनु भएको छ। अनि च्यानललाई पनि सब्सक्राइब गर्नु होला भन्छु म चाहिँ सबैजनालाई। मेरो चाहिँ कल्पना लिम्बू छ च्यानलको नाम। अनि हामी चाहिँ यहाँ फोटो खिचेर अब हामी घर जान लागेको। अनि एकछिन टाइम छ, त्यही भएर हामी यहाँ एकछिन जिरीखिम्तीको मेन बजार चोकबाट चाहिँ म भिडियो लिँदैछु। मैले पहिला नै भिडियो देखाइरहेको थिएँ यहाँको भिडियो चाहिँ। त्यहाँनिर अब हामी जान्छौँ, त्यहाँ माथि फुलहरू ल। आइपुगेँ, नानीहरूलाई चाहिँ मोमो ल्याइदिएको छु। मोमो लिएर अघि आएको।
मैले भनेको थिएँ नि तपाईँलाई, यो चाहिँ बराल रेस्टुरेन्टको मोमो अनि दिउ नि छ। यो रक्सी पनि दिइपठाएँ, यो पिलो पनि दिइपठाएँ। अब खान्छन् नानीहरू। अब म नि लुगासुगा फेर्छु। हेलो भदैनी, ल खानुहोस् ल। ल चाहिँ डिउसँग। अब चाहिँ भिडियो के कस्तो भयो हेरेर सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.